फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनको लागि नेकपा एमाले रामेछापले चुनावी प्रचार अभियान सुरु गरेको छ। शनिबार काठमाडौँमा सम्पर्क मञ्चको कार्यक्रम सकेर पार्टीले आइतबारबाट गाउँ केन्द्रित अभियान सुरु गरेको हो। सम्पर्क मञ्चको कार्यक्रम सकेर प्रतिनिधि सभा सदस्यका उम्मेदवार तथा नेकपा एमाले केन्द्रीय सदस्य माधव ढुङ्गेल आइतबार जिल्लाको गोकुलगंगा गाउँपालिकाको पार्टी कमिटिको विस्तारित बैठकमा सहभागी हुनुभयो। गाउँपालिका कमिटी अध्यक्ष सचिन कार्कीको अध्यक्षतामा भएको बैठकमा प्रदेशदेखि जिल्ला, पालिका र वडासम्मका नेताहरू सहभागी हुनुभएको थियो। कार्यक्रममा बोल्दै पार्टीको तर्फबाट उम्मेद्वार बन्नुभएका केन्द्रीय सदस्य ढुङ्गेलले आफू राम्रो नीति बनाउनको लागि संसदमा जान चाहेको बताउनुभयो। उहाँले नागरिकको समस्यामा आफू जहिले पनि साथमा रहेको र फेरि पनि साथमै रहने प्रतिबद्धता व्यक्त गर्नुभयो।
अब मैले गर्ने अरू धेरै विषयवस्तु छैन। तपाईँहरूका दुःख सुखसँग अहिले पनि बिमारी होस्, विद्यालयका विद्यार्थीहरूको निमित्त माथि सहुलियत गर्ने विषयवस्तु होस्, कहिले कलेजमा पढ्ने विद्यार्थीलाई, कहिले +2 पढ्ने विद्यार्थीलाई, कहिले हस्पिटलका बिमारीलाई मलामी होस्, जनता मलामीको कुरा होस्, अप्ठ्यारो सप्ठ्यारो कोही विदेशमा दुःख पाएको मान्छे छ भने त्यस्ता त्यो सबै सारथीको रूपमा हामीले अहिले पनि भूमिका खेलिरहेछौँ। त्यो कोही ठाउँमा म जोडिउँ होला, कोही ठाउँमा शान्ति कमल जोडिनु होला, कोही ठाउँमा चाहिँ खड्ग कमरेड जोडिनु होला, कोही कमरेड जोडिनु होला, कोही पार्टी जिल्ला जोडिनुलाई, पार्टीका युवा त्यो नेताहरू हामीले यी सबै चिजहरूमा इनिसिएसन लिने गर्छौँ। दुःख अप्ठ्यारो पऱ्यो भने त्यसलाई कसरी सहयोग गर्ने, साथ दिने र त्यसलाई पार लगाउने कुराको सन्दर्भमा हामी सधैँभरि जनताको साथमा निरन्तर रहन्छौँ। यही चिजको सम्बन्ध, हार्दिक सम्बन्धले यो पार्टी जीवन बाँचेको छ। यो पार्टी जीवन बाँचेको छ। हाम्रो जस्तो सङ्गठित पार्टी अरू कसैको पनि छैन। हामीलाई कति लोभ लाग्छ लाग्छ अरूलाई होला, कल्पना गर्नुहोस्, हाम्रो पार्टी देखेर, हाम्रो सङ्गठन देखेर।
बैठकमा पार्टी जिल्ला कमिटी सचिव प्रकाश कुमार कार्कीले फागुन 21 गते हुने निर्वाचनमा पार्टीका उम्मेद्वारलाई जिताउनु पार्टीको अहिलेको एकमात्र एजेन्डा भएको बताउनुभयो। यसको लागि पार्टी केन्द्रदेखि टोलसम्मका कमिटी र नेताहरू परिचालित हुने उहाँले जानकारी दिनुभयो।
एकअर्काभित्र आलोचना गर्ने, अन्तर्विरोध सिर्जना गर्ने अनि आफ्ना भित्र पनि काहीँ नमिलेका कुरा छन् भने पनि ती इस्युहरूलाई देखाएर, अन्तर्विरोधहरूलाई देखाएर हामी चाहिँ अल्मलिने छुट छैन। हामी एकमाना एकताका साथ यो जुन हिसाबले चाहिँ प्रतिनिधि सभाको निर्वाचन तोकिएको छ फागुन 21 गते, यसलाई सफल पार्ने र नेकपा एमालेको सूर्य ध्वजावाहक उम्मेद्वार आदरणीय माधव ढुङ्गेललाई चाहिँ जिताउनका लागि आफ्नो ठाउँबाट महत्त्वपूर्ण योगदान गर्नुपर्नेछ। हाम्रा पार्टीका सबै विङ्सहरू, त्यो चाहे केन्द्रीय कमिटी होस्, चाहे प्रदेश कमिटी होस्, चाहे जिल्ला कमिटी होस्, पालिका कमिटीदेखि लिएर हाम्रो टोल बस्तीमा रहेका कमिटीहरूलाई एकताबद्ध हिसाबले चाहिँ एउटै प्रणालीमा चाहिँ हामी चाहिँ परिचालन गर्ने र यो सङ्गठन परिचालन मार्फत, यो पार्टी परिचालन मार्फत हाम्रो उम्मेदवारलाई जिताउने उद्देश्यका साथ नेकपा एमाले रामेछापको पार्टी अगाडि बढिरहेको छ।
कार्यक्रममा नेकपा एमालेका नेताहरू शान्तिप्रसाद पौडेल, अर्जुन कार्की, खड्ग सुनुवार लगायतका नेताहरूले पार्टीलाई जिताउन सिङ्गो पार्टी पंक्ति लाग्नुपर्नेमा जोड दिनुभएको थियो। जिल्लाले राम्रो उम्मेद्वार पाएको बताउँदै पार्टीका जिल्ला कमिटी सदस्य हेमकुमारी तामाङले पार्टी एक भएर लाग्दा सहजै चुनाव जित्न सकिने बताउनुभयो।
अब हामी सबैजना चाहिँ हिजोको कुराले, विगतको कुराले बिर्सेर सबैजना लाग्ने हो भने, तपाईँ हामी एक भएर लाग्ने हो भने चुनाव हामी उम्मेदवार पनि राम्रो छ, सजिलोसँगले जित्छ जस्तो लाग्छ। सजिलोसँगले जित्छ भनेर सुतेर कान ओछ्याएर बस्नु चाहिँ हुँदैन कमरेडहरू, म त्यो भन्नु चाहन्छु। यहाँ सबैजनालाई भोलिको दिनमा एउटा प्रतिनिधि सभा सदस्य मात्र नभएर उहाँ भावी योजनाहरू बनाउने, देश विदेशमा राजनीति गर्नु सक्ने खालको नेता पाउनु भएको छ रामेछापले।
अन्य वडा कमिटीका इन्चार्जहरूले पनि वडाको अवस्थाबारे जानकारी गराउनु भएको थियो। उहाँहरूले यसपटक अवस्था सकारात्मक रहेको भन्दै यसलाई सदुपयोग गर्नुपर्नेमा जोड दिनुभयो। यसैगरी जिल्लाको खाँडादेवी गाउँपालिका कमिटिको पनि चुनाव केन्द्रित बैठक सम्पन्न भएको छ। पार्टीका तर्फबाट उम्मेद्वार बन्नुभएका ढुङ्गेलको गृहपालिका समेत रहेको खाँडादेवीमा पनि मतदाताहरूको घरसम्म पुग्ने योजना बनाएको छ। पार्टी पालिका कमिटी अध्यक्ष मोतीलाल तामाङको अध्यक्षतामा भएको बैठकमा पार्टी प्रदेश कमिटी, जिल्ला कमिटी, पालिका, वडा र टोल कमिटीसम्मका नेताहरूको सहभागिता रहेको थियो। बागमती प्रदेश कमिटी सदस्य प्रेमबहादुर तामाङको प्रमुख आतिथ्यतामा भएको कार्यक्रममा प्रदेश कमिटी सदस्य घनश्याम सार्की, जिल्ला कमिटी अध्यक्ष पुरुषोत्तम कणेरिया, नेताहरू केशर बुढाथोकी, इन्द्रबहादुर तामाङ, प्रदेश सल्लाहकार केशव प्रधान तथा ध्यानबहादुर तामाङ लगायतले चुनावी योजनाबारे धारणा राख्नुभएको थियो।
एमाले रामेछापले चुनाव केन्द्रित बैठक, भेला र भेटघाट कार्यक्रमको तालिका नै तयार गरेको छ। पार्टीले माघ 11 गतेदेखि फागुन 18 गतेसम्मको कार्यक्रमको तालिका बनाएर पार्टीका तल्ला कमिटीसम्म परिचालनको लागि निर्देशन दिएको छ। 64वटा वडा रहेको रामेछाप जिल्लाका सबै वडा र टोलसम्म पुगी पार्टीले अभियानलाई तीव्रता दिने र मतदाताहरूको घर घरमा पुग्ने योजना बनाएको छ।